नमस्कार आदरणीय दर्शक महानुभावहरू, स्टोरी टेलरको पहिलो एपिसोडमा तपाईहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। म ईश्वर च्याङ्बा। यदि तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको ध्यान यसरी खिच्नेछु कि तपाईँको हृदयलाई यसरी तान्नेछु कि तपाईँले भिडियो हेरिसकेपछि अन्तिममा भन्नुहुनेछ भिडियोमा दम थियो। यदि त्यत्तिको बनाउन सकिनेछु भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् कथातिर लागौँ। एउटा सुन्दर गाउँ थियो, जुन गाउँबाट हेर्दा सगरमाथाको दृश्य देखिन्थ्यो। गाउँकै छेउमा रातामै फुलेका लालीगुराँसका जङ्गल थिए र गाउँका छेउमा एउटा सुन्दर चौतारी थियो। हो, त्यही सुन्दर संयोग पनि कस्तो भने राधा र कृष्ण एकै दिन जन्मेको। कृष्णको जन्म बिहान भएको थियो भने राधाको जन्म बेलुका भएको थियो। समय बित्दै गए, दिनहरू बित्दै गए, राधा र कृष्ण पनि ठुला हुँदै गए र बढ्दै गए। सँगै पढ्ने गर्थ्यो, सँगै खेल्ने गर्थ्यो, सँगै नाच्ने गर्थ्यो। राधा र कृष्णको जोडी देखेर सबैजना लोभिने गर्थ्यो। कतिजनाले राम्रो र नराम्रो कुरा काट्ने गर्थ्यो, तर राधाको बुवालाई भने यसरी नराम्रो कुरा काटेको पटक्कै मन पर्दैन थियो। दिनहरू बित्दै गइरहेका थियो। यति बेला राधा र कृष्ण पनि जवान भइसकेका थिए। एक दिन बेलुकी पखको कुरा हो, गुहार गुहार भनेर आवाज आउँछ। कृष्ण दौडिँदै जान्छ राधाको आवाज सुनेर। जब घटनास्थलमा पुग्छ कृष्ण, राधा बेहोस भइसकेको हुन्छ। उनको शरीरबाट रगत बगिरहेको हुन्छ। कृष्ण के गरौँ के नगरौँ उनी दोधारमा पर्छ। आफ्नी प्यारी राधालाई यस्तो हालतमा देखेर कृष्ण भावविह्वल हुन्छ। उनको दिमागले काम गरिरहेको हुँदैन, के गर्ने के नगर्ने। र उनले यति नै बेला राधाको हात समात्छ। हो, यति नै बेला राधाको बुवा आइपुग्छ र राधाको बुवाले भन्छ, मेरो छोरीलाई किन मारिस भन्दै कृष्णमाथि जाइलाग्छ र दुई चार थप्पड हान्न थाल्छ। र गाउँभरिका मान्छेहरू यति नै बेला भेला भइसकेको हुन्छ र सबैले कृष्णमाथि कुटिरहेको हुन्छ र कसैले भने राधालाई सम्हाल्न खोजिरहेको हुन्छ। तर यतिन्जेल राधाले संसारबाट प्राण त्यागिसकेको हुन्छ। कृष्ण के गर्ने के नगर्ने उनको दिमागले काम गर्न छोडिसकेको हुन्छ र सारा गाउँलेहरूले उनीमाथि नै कुटिरहेको हुन्छ। हो, यति नै बेला पुलिस प्रशासन आइपुग्छ र कृष्णको हातमा हतकडी लाउँछ। जब कृष्णको हातमा हतकडी लगाइन्छ र उनलाई जेल लगिन्छ र जेलमा उनलाई यस्तो यातना दिन्छ, किन राधालाई मारिस भनेर। कृष्णसँग कुनै पनि उत्तर हुँदैन। कृष्णलाई बारम्बार यातना दिइरहन्छ, किन राधालाई मारिस भनेर। यतिखेर सारा गाउँको मान्छेको दिमागमा एउटै प्रश्न छ, कृष्णले किन राधालाई मार्यो? र पुलिस प्रशासनले बारम्बार यातना दिइरहेको छ, पुलिस प्रशासनले बारम्बार यातना दिइरहेको छ कृष्णलाई, किन राधालाई मारेको? तर एक शब्द कृष्णको मुखबाट निस्किँदैन। कृष्ण पनि दोधारमा पर्छ, के भन्ने के नभन्ने, उनीसँग उत्तर हुँदैन। पुलिस प्रशासनले उनीमाथि कुटेको कुटै गर्छ र अन्तमा कृष्णले भन्छ, म भोलि बिहान भन्छु। यसरी नै रात बित्छ र बिहानी हुन्छ। बिहान पखमा गाउँभरिका मान्छेहरू भेला भइसकेको हुन्छ। कृष्णलाई झुन्ड्याउनु पर्छ, फाँसी दिनुपर्छ भन्दै चर्का चर्का आवाजहरू बाहिर सुनिरहेको छ र यतिखेर सबैको ध्यान कृष्णप्रति छ। नभन्दै हवलदार साहबले कृष्णलाई डोर्याउँदै ल्याउँछ समाजको माझमा। सारा गाउँलेको ध्यान उनीप्रति नै हुन्छ र सबले भन्छ, कृष्ण तिमीले राधालाई किन मार्यो, तिमीले भन्नुपर्छ। उत्तर दिन्छ, हे, मैले तपाईँहरूलाई भनेको थिएँ नि, कथाले तपाईँहरूको ध्यान यसरी खिच्नेछ भनेर। देख्नुभयो त?